यो हाइड्रो पावरको नाम चाहिँ रहेको छ सिमरिङ खोला हाइड्रो पावर। हाम्रो विद्यार्थीहरूले इक्जाम दिइराखेको स्कुल चाहिँ यहाँबाट चाहिँ यसो देखिन्छ यो नजारा हेर्नुहोस्। उतातिर हाम्रो सरहरू चाहिँ अगाडितिर घुम्नलाई हिँड्दै हुनुहुन्छ।
यो पनि आउँछ यो बाहिरको यो यताबाट देखाउनु छ, तलबाट माथि।
ए हुन्छ, माछा चाहिँ समाएर जसरी पनि लानु पर्यो सरहरू। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। म रिना थामी। आज चाहिँ हाम्रो साइन्सको इक्जाम छ, त्यही भएर यिनीहरू चाहिँ इक्जाम दिनको लागि रेडी सेडी भएर बसेका छन्। अब यिनीहरू तल गएर इक्जाम दिन्छन् अनि म चाहिँ आज थामीचाङ्गु फर्किन्छु होला साथीहरू। के अन्त तल खाजा खान जाने होइन त?
माथि इक्जाम दिनु। अनि तपाईँ इक्जाम दिनु हो भन्नुहुन्छ नि।
होइन, तल खाजा खान जाने, त्यहाँबाट उताबाट माथि जानुपर्छ। अनि यो चाहिँ मेरो आफ्नै मान्छे हो। यो चाहिँ विद्यार्थीहरू चाहिँ उता इक्जाम सेन्टरमा गइसक्यो अनि इक्जाम दिन गइसकेका छन्। अनि हामी चाहिँ जाँदैछौँ आज हाइड्रो पावर घुम्नको लागि। सरहरू यता अगाडि जाँदै हुनुहुन्छ अनि यतातिर तप सर आउँदै हुनुहुन्छ। अनि विद्यार्थीहरू अब 3 घन्टा त्यहीँ बस्छन् अनि 1-2 बजी 2 बजीतिर हामी फर्किनु पर्ने हुन्छ। त्यही भएर 2 बजीसम्म के गर्ने भन्ने भयो। त्यही भएर हामी चाहिँ यतातिर हाइड्रो पावरतिर घुमौँ न त भनेर चाहिँ हामी चारजना चाहिँ हाइड्रो पावरतिर घुम्न लाग्दैछौँ। यहाँबाट माथिबाट चाहिँ यसरी ट्याङ्कीहरू ल्याइएको छ अनि यहाँभित्र चाहिँ हाइड्रो पावर हाम्रो सरहरू अगाडि जाँदै हुनुहुन्छ। अनि म पनि एक्लै एक्लै पछाडितिर भ्लग बनाउँदै जानु पऱ्यो भनेर अगाडितिर गएर बनायो भने लाज लाग्छ, पछाडितिर बनाउनु पऱ्यो भनेर। अनि सायद यो देउलाङ जाँदाखेरि पहिला यही बाटो आएको जस्तो लाग्छ मलाई। अनि यो पाइपहरू देख्थेँ क्या पहिलादेखि नै, अनि यही बाटो रहेछ। अनि उतापट्टि यहाँबाट छोरोल्पा ताल पनि हामी जान सकिन्छ। अब चाहिँ हामी छिर्छौँ गेट। यो हाइड्रो पावरको नाम चाहिँ रहेको छ सिमरिङ खोला हाइड्रो पावर। यहाँबाट चाहिँ विद्युत उत्पादन हुन्छ। अब यताबाट भित्र गएर चाहिँ हामी हेर्छौँ कस्तो छ भनेर। यो एकदमै डाइनामो त ठुलो साउन्डमा पो भित्र जान पाइयो कि पाइएन। यहाँ चाहिँ एकदमै ठुलो टर्बाइन घुमिराखेको छ, त्यही भएर एकदमै साउन्ड आइराखेको छ। यो हाम्रो अगाडिको रहेको छ जगत स्कुल रहेको छ। यहाँ चाहिँ हाम्रो विद्यार्थीहरूले इक्जाम दिइराखेको स्कुल चाहिँ यहीँ रहेको छ। भित्र छिर्दैछौँ। आमा यहाँ भाँसिँदैन नि, डर पो लाग्यो मलाई। यहाँबाट चाहिँ यसो देखिन्छ यो नजारा हेर्नुहोस्। एकदम गफ गफ गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। यतातिर फुर्बा सर। भित्र चाहिँ एकदमै साउन्ड थियो, त्यही भएर म चाहिँ बाहिर निस्किसकेको छु। एकदमै साउन्ड छ, ठुलो घनन गर्छ। यतातिर हाम्रो सरहरू चाहिँ अगाडितिर घुम्नलाई हिँड्दै हुनुहुन्छ। कम्पाउन्ड चाहिँ एकदमै ठुलो रहेछ नि। त्यतातिर क्युट हो।
चारजना हुनुहुँदो रहेछ, मिस पनि खेल्नुहुन्छ होइन। अब हामी चाहिँ अलिकति टाढाबाट यो नयाँ चिजको चाहिँ यो
हजुर, म त यताउता त
तपाईँहरू चारजनै हुँदो रहेछ त।
चारजना ल, हामी चारजना एउटा टक्क
साँच्ची नै खेल्ने हो।
आउँछ। तपाईँको भ्लगमा अलिक त्यो चाहिँ शब्दको एकदम
र हाम्रो सरहरू क्यारम बोर्ड खेल्न लाग्नु भइसकेको छ। एकदमै कम्पिटिसन हुनेवालामा छ यहाँ। म छु यतातिर यतातिर आएर बसिराखेको छ। अनि मलाई चाहिँ एउटा आन्टीले चाहिँ चिया ल्याएर दिनुभएको छ। अनि यति राम्रो दृश्य हेर्दै चाहिँ म चाहिँ चिया पिउँदैछु। सरहरूको गेम चाहिँ झन् बढी चर्किँदैछ कि के हो सर? एकदमै
त्यो भनी भनी त त्यसो गरिएन नि त।
एकदमै इन्ट्रेस्टिङ भइराखेको रहेछ गेम चाहिँ। गेम खेलिसकाएर चाहिँ अब हामी जाँदैछौँ माछा हेर्नलाई। यतातिर कहीँ माछा छ अरे, अनि सरहरू अगाडितिर जाँदै हुनुहुन्छ, म पछाडितिर जाँदैछु। माछा चाहिँ समाएर जसरी पनि लानु पर्यो सरहरू। सरहरू माछा समाउनु पर्यो सर। यतातिर बस्नको लागि चाहिँ एकदमै राम्रो। तर राति सुत्दाखेरि चाहिँ के हुँदो रहेछ भनेखेरि ठुलो स्वरले खोला बजेको बजे बजेको बजे गर्ने, तर दिउँसो हेर्दाखेरि चाहिँ आनन्द ठाउँ हेर्दा म बसेको ठाउँमा ओ my God यस्तो मजाले चाहिँ म बस्न पाइराखेको छु। यति राम्रो भाइब्स चाहिँ आइराखेको छ हाम्रो चाहिँ। म चाहिँ यहाँ बसेर मस्त फोटो खिच्ने होला भनेको त सरहरू उता गइसक्नु भयो, अब म के गरेर बस्ने हो र होइन त। यति राम्रो ठाउँहरू थियो। अब आज चाहिँ म जान्छु थामीचाँगो। यो परको पुलमा चाहिँ पुग्नु पर्ने हुन्छ। अब सरहरू सबैजना यही बाटो जानुभयो भने त अब हामी पनि जानु परिहाल्यो भनेर म पनि पछि पछि आएँ, तर लास्टै घुम्नु पऱ्यो। अब त्यहाँबाट त्यता जानुपर्ने हुन्छ, त्यहाँबाट त्यता धेरै टाइम लाग्ने भयो। सायद हामी त्यहाँ आइन्जेल चाहिँ हाम्रो एससीको बच्चाहरूको इक्जाम पनि सकिन्छ होला। गड मेरो साइन्समा चाहिँ राम्रो गरून् भन्ने छ, हुन त राम्रै गर्छन् होला भन्ने आश छ। 6 जना छन् जम्मा, उनीहरूले लगभग तयारी राम्रै छ, राम्रै गर्छन् होला भन्ने। अब कहिलेकाहीँ त फेरि यताउता हुनसक्छ, त्यही भएर राम्रो गरे कि के गरे अब त्यो चाहिँ उनीहरू आएपछि नै हेर्नुपर्छ। यता फोटो खिच्ने भनेर बसिराख्नु भएको छ, उहाँहरू चाहिँ फोटो खिच्नुहुन्छ। Let's photo खिचिदिउँ। हाम्रो चाहिँ स्टुडेन्टहरूले इक्जाम चाहिँ एकदमै राम्रो गरे भनेका छन् अनि एकदम खुसी लागेको छ। अब चाहिँ सायद म जान्छु होला सिङ्गटी, अनि खानासाना खाएर चाहिँ म बसिराखेको छु गाडीको वेट गरेर। अब एकछिनपछि गाडी आउँछ, त्यसपछि हामी सिङ्गटी जान्छौँ। अरू ब्याक लागेको स्टुडेन्टहरू पनि छ, उनीहरूको पनि एकदम राम्रो भएको छ इक्जाम। अनि त्यसपछि अब हामी जान्छौँ सिङ्गटी, सिङ्गटीबाट अर्को गाडी चढेर चाहिँ हामी थामीचाँगो पुग्नेवालामा छौँ। हामी फाइनल्ली सिङ्गटी आइपुग्यौँ। अनि बच्चाहरू कता कता गए थाहा छैन, हामी वेटिङमा छौँ। हिजो यति प्रेसर भयो, यति प्रेसर भयो भगवान्, त्यो बच्चाहरूलाई रिभिजन गराउँदा गराउँदा यति प्रेसर भयो, टाउको दुखेर के भएर के भएर, अनि त्यो ठाउँ सहज नभएर हो कि के भएर लास्टै टाउको दुख्ने अनि रिङ्गाटो लाग्ने त्यस्तो भएको थियो। अहिले चाहिँ यतापट्टि आएपछि बल्ल अलिक ठिक ठिक हुँदैछ। हाम्रो ड्राइभर साहब हुनुहुन्छ दुईजना, फेरि एउटा गाडी चाहिँ दुईजनाले चलाउने ड्राइभर चाहिँ खतरा खत्रै छन् यिनीहरू। आज इक्जाम राम्रो भएर एकदम खुसी भएर आएका छन्। अनि यतातिर यता चाहिँ खलासी भाइ काम राम्रो छ नि, ड्राइभर दुईजना वारीहरू छन्, दुईजना यता हेमा वारी, यता के अरे दुर्गा वारी, अनि यता देवमाया वारी चाहिँ एकदम लजाउँछिन्। अब वारी चाहिँ जसरी पनि बनाउने हो। यतातिर खलासी यतातिर डामारी बनाउने यतातिर चाहिँ।
मलाई चाहिँ डामारी,
अनि म चाहिँ आइसकेको छु जगतबाट। अनि बच्चाहरूले इक्जाम पनि राम्रो गरे अनि मलाई चाहिँ एकदम खुसी लागेको छ। आजको लागि चाहिँ म यो भ्लगलाई इन्ड गर्न चाहन्छु। सबैजनाले मेरो भ्लग हेरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि मेरो भ्लग कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला र सेयर गर्न पनि नबिर्सिनु होला। यति भन्दा आजको भ्लगबाट म बिदा हुन चाहन्छु। बाई।